के हुन्छ हेर्नुहोस्, पति विदेशमा छ, पत्नी स्वदेशमा। बेलुकै पछि पत्नीले श्रीमानलाई फोन गर्छिन् रुँदै रुँदै, साइला कस्तो छ तिमीलाई, तिमीलाई सम्झिरहेको छ साइली। साइली रुन थाल्छ, पाइन खबर, पाइन खबर, खबर नआए नि साइला पठाऊ डलर। जब पुग्छ 23, होइन यो विज्ञान हो, सत्य हो समाजको। सबै जोक अनुहार मात्रै हाँस्दैनन्, कुनै कुनै जोकले मन पनि हाँस्छ। मेरो भाग्य तपाईँले त महान दर्शक पाएको छु जो हृदयबाट निस्केका रियल जोकहरूले तपाईँको हृदय छुन सकेको छ। मनोज गजुरेल तालिमाको। ओके, जब पुग्छ 23 कि 24 मा पुग्यो अहिले 23, जब पुग्छ 23, लोग्ने र स्वास्नीको बिचमा एउटा शत्रु आइरहेको छ, फेसबुकको अपराधी। पत्नीको अर्कैसँग च्याट, पतिको अर्कैसँग च्याट, त्यही भएर सम्बन्ध सेन्टिफ्ल्याट। अनि थाहा हुन्छ एकअर्काको। अब पहिला पाइन खबर भन्ने, अब रिसाउँदै फोन गर्न थाल्छ प्रत्येक बेलुका। ताली चाहिन्छ फेरि। सुन साइला बोल्दैछु साइली साइली, सुन साइला बोल्दैछु साइली साइली, मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली, मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली, दियोमा तेल बाती हुरुरु हुरुरु, मनी कान्छो च्यापेर घुमिरहेछु सुरुरु। यो सबै सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दा भएको। फेसबुक नचलाउने आज युवा छैनन्, तर यसको उपयोग भन्दा दुरुपयोग ज्यादा बढेको छ। सबभन्दा खतरा त यो जस्तो अविश्वसनीय माध्यम संसारमा के पनि छैन। म 3 महिनासम्म स्वयं फँसेको छु फेसबुकमा। रेखा थापासँग च्याट गरेँ, जब 3 महिना पछाडि मोबाइल नम्बर मागेर भाइबर र भिडियो कल गरेको, पड्की के को रेखा थापा हुन्थ्यो, रेखबहादुर थापा भन्ने केटो रहेछ। हामी फेसबुक चलाउन जान्दैनौँ, के लेख्नुपर्छ थाहा छैन। आजै मात्र एउटा पोस्ट देखेको थिएँ मेरो साथीको, अनि श्रीमान एकदम दुब्ले पातले यो मर्यास्याल जस्तो, श्रीमती चाहिँ मोटी रहेछ, मोटी श्रीमती पातलो श्रीमान, तल के लेखा छ, हल्का पत्नीसँग। यत्रो मान्छे हल्का हुन्छ? अस्ति मेरो साथी हनीमुन मनाउन गएछ सौरामा, हात्ती चढेर लेखेछ तल हल्का हात्तीमाथि। 1000 क्विन्टलको हात्तीलाई हल्का भन्ने बुद्धि कहाँ पुग्यो तिम्रो? आजकल भाषा बिगारो फेसबुकले हाम्रा बच्चाहरूलाई। हामीले जिन्दगीभरि पढ्यौँ HELLO hello, अहिले त HLO सिद्धो। हामीले पढ्यौँ THANKU thank you, YOU thank you, अहिले टिक्यु सिद्धो। टिसी टेक केयर भने सबभन्दा खतरा के पारो सर, तपाईँका बच्चालाई नबिगार्नुहोस् प्लिज, भाषा बिगारो यसले। पहिला HELLO hello KEK CHH छ JA ज JHA छ CHHA छ भनेर पढ्थ्यौँ। आजकल त CHHA लेख्नै पर्दैन, HLOMNJ KXA XA। अरे यार मैले त 20 वर्षसम्म CHHA छ भनेर पढेँ, के हो यो XA भनेको के छ भनेर। सर हामी बर्बाद बन्दैछौँ यो टेक्नोलोजीको पछाडि लागेर। विदेशीलाई सुनाउनुहोस् त, नेपालीहरू XA छ भन्छन् भन्नुहोस् त, बौलाएछौ भन्छ। आजकल त XA पनि घटेर HLO के एक्स। जब मलाई कसैले के एक्स भन्छ नि, म त सोझै लेखिदिन्छु नानी ट्रिपल एक्स। योभन्दा यस लेख्ने मात्रै हो, त्यसो भने होइन। म यही भन्छु कि सामाजिक सञ्जालको उपयोग गरौँ, यसको दुरुपयोग नगरौँ, किनभने मनका सबै कुरा फेसबुकमा लेख्दा तपाईको घर बिग्रिन्छ, परिवार बिग्रिन्छ, मनस्थिति बिग्रिन्छ, इज्जत बर्बाद हुन्छ, समाज सिद्धिन्छ, आफूले टेकेको धरतीमा प्वाल पर्छ, ओढेको आकाश च्यातिन सक्छ। त्यसैले गर्दा मनका सबै कुरा कन्ट्रोल गर्नुहोस् बुद्धि विवेकले। मन भनेको छाडा साँडे हो, यसलाई विवेकले रोक्नुपर्छ। मन भनेको छाडा साँडे हो, यसलाई विवेकले रोक्नुपर्छ।
समस्यालाई फेसबुक गर्ने होइन, समस्यालाई फेस गर्न सक्नुपर्छ। अब यति भनिसके पछाडि मैले यहाँ आयोजकलाई धन्यवाद दिनुपर्छ। मैले अघि अध्यक्षज्यूसँग कुरा गर्दै थिएँ कि हामीले यहाँबाट उठेको रकमले थुप्रै रक्सी होइन पानी हो, होइन स्पोन्सर गोल्डेन ओक भनेर रक्सी खायो भने क्या हो? होइन, रक्सी पनि होइन, तर यसलाई त सत्य रस भन्छु म फेरि। रक्सी चाहिँ ठाडै भयो, सोझो गाउँले हो सत्य रस। सत्य रस भने त्यो रस हो जुन खाएपछि सत्य कुरा सबै बाहिर निस्किन्छ। सत्य र रक्सी एकै ठाउँ बस्न सक्दैन, कि सत्य हुन्छ कि रक्सी हुन्छ। त्यसैले गर्दाखेरि अब स्पोन्सरै यही छ, ठाडै नखानुहोस् भन्न त मिलेन, तर यति त मैले भन्नै पर्छ, जिनमा छिन् जानकी रममा छन् राम, बियरमा विष्णु छन् भोड्कामा छन् श्याम, क्वार्टरमा कृष्णजी पेगमा परशुराम, हाफमा छ हिक्क हिक्क फुलमा सीताराम। यसको तात्पर्य सितार हुने गरी नखानु होला, किनभने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान स्वास्थ्य र स्वास्थ्य दुवैको लागि हानिकारक छ। मलाई अघि अध्यक्षले भन्नुभयो हामी समाज सेवा गर्दैछौँ, हामी सबै व्यापारीहरू सेवा गर्छौँ, अर्कोको हित गर्छौँ। धेरै धेरै शुभकामना। आफ्नो पसल पनि बन्द गरेर, आफ्नो घर छोडेर, आफ्नो उद्योग धन्दालाई थाती राखेर यो समाजसेवी काममा यो महोत्सव आयोजना गर्नुभएकोमा आयोजकलाई हामी सबैले जोरदार ताली दिउँ प्लिज। तर समाज सेवा गर्दा अध्यक्षज्यू यसरी खतरा नगर्नुहोस् कि म झन्डै बर्बाद भएँ समाज सेवा गर्दाखेरि। म चाहिँ काठमाडौँमा नाकाबन्दी लागे बेला अलिअलि पेट्रोल पाइन्थ्यो, अनि गाडीमा बाटोमा जो मान्छे भेट्यो भने लगिदिने, गाडी हुँदैन थियो नि त, अनि जाने हो अनि जाउँ न त भने चढ्ने, जसलाई पनि चढाउने। एक दिन चाहिँ पुतली सडकमा गाडी एकजना बहिनी एक्सक्युज मी दादा ट्याक्क गाडी रोकिन्, मैले पनि गाडी चढाएँ अगाडि, सुइँ गाडी हाँक्दै गइरहेको छु, अनि यो सिसा हुन्छ नि, बहिनीको घर कहाँ होला भनेको बहिनी बोल्दिनन्, बहिनीको घर कहाँ होला बहिनी बोल्दिनन्, बहिनी यसो हेर्छु बहिनी त अघि बेहोस भइसकिन्। ओ my God, के भयो बहिनी भनेको बोल्दिनन्। हत्तापत्ता नजिकै अस्पताल थियो, अस्पतालमा लगेको, प्राइभेट अस्पताल परेछ पड्के। अनि त्यसले त के भएको सोध्दैन, त्यो स्वाट्टै भित्र अपरेसन थिएटरमा लगिदियो। अब म टेन्सन लिएर बसेको छु, भगवान् के पसारो आइलाग्यो। आधा घन्टापछि एउटा नर्सले के भन्छ, दाइ तपाईँलाई बधाई छ, तपाईँ बाबु बन्ने हुनुभएछ। यसरी फस्ने गरी समाज सेवा नगर्नु, अब आफू बाँच्नुहोस् अनि मात्रै अरूलाई सेवा गर्नु। मेरो सातो पुत्लो उड्यो, प्लिज भाइ त्यस्तो होइन, मैले बहिनी त्यस्तो होइन, मैले त त्यहाँ बाटामा चढाएको मात्रै थिएँ भनेको पुरा म त्यहाँ पुलिस आयो, बच्चा ढाँट्छस् गर्ने बेला मोज गरिस्, अहिले होइन भन्छस्। अब फसेन मान्छे। धन्न त्यही बेला अब एउटा साथी आयो डाक्टर, के भयो मनोज भनेको, यार हेर्न म त यसरी फसेँ, बाटामा एउटा मान्छे टिपेर ल्याएको, बच्चा पाइछ त त्यसको बाउ हो भन्छ। साथीले भन्यो मनोज एउटा तँलाई उपाय छ निकाल्ने, तेरो डिएनए टेस्ट गरौँ, थाहा भइहाल्छ त्यसको बाउ होस् कि होइनस्। मैले माने। 1.5 घन्टा पछाडि मेरो डिएनए टेस्ट गरेर ल्याएर साथी भन्छ मनोज बधाई छ। के भयो भनेको, लु रिपोर्ट आयो, डिएनए टेस्ट गरियो तेरो रिपोर्ट अनुसार त त्यो बच्चाको बाउ होइन रहेछ। लामो सास तान्दै मात्रै पक्क पक्क खुसी नहो, अर्को एउटा दुःखको कुरो छ। के छ भनेको, यार तेरो डिएनए टेस्ट गर्दा त तँसँग बाउ हुने क्षमतै रहेनछ, सातो पुत्लो। त्यस कारणले गर्दा यसरी फस्ने काम कहिल्यै पनि नगर्नुहोला। धेरै धेरै शुभकामना छ यो पुण्य कर्मका लागि। धेरै साथीले भन्नुहुन्छ मनोज दाई क्यारिकेचर मोदीसँग भेट भयो भएन? मोदीसँग त मेरो थुप्रै पटक भेट भएको छ। जब केपी ओली प्रधानमन्त्री बन्नुभयो त्यतिखेर म ओमानमा थिएँ, त्यहाँका मजदुरहरूलाई सचेतना फैलाउने कार्यक्रम लिएर मोदीजी पनि ओमानमा गएका रहेछन्। अनि जिन्दगीभरि मैले कति हेलो मोदीजी हेलो मोदीजी भनेर टाइप गर्थेँ भाइबरमा, कहिल्यै जवाब नफर्काउने। के हो कुन्नी केपी प्रधानमन्त्री भएको थाहा पाएर हो कि अनि ओमानमा गएकोले ट्याक्क टाइप हेलो मोदीजी भनेको जवाफ आयो, हाँ बोले कैसे हैं गुजराल जी। ओ my God, मोदीको जवाब आयो मलाई, मोदी। यसो हेर्छु म पनि मोदीको क्यारिकेचर गर्ने होइन, म होइन कि क्या हो, यसो हेर्छु म हो कि मोदी हो यो, होइन यार म त यहीँ छु, यो मोदी नै हो पक्कै, मौका यही हो भनेर भिडियो कल गर्ने फेरि उताबाट हाँ कहाँ से हो, मैं भी ओमान हो। मैले मौका यही हो भनेर सोधेँ, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में नाकाबंदी, रोटी बेटी का संबंध है, लेकिन नेपालमा नयाँ सरकार बन्दा जहिले लफडा गर्नुहुन्छ, खालि नाकाबन्दी लाउनुहुन्छ। किन मोदीजी भनेको? मोदीले के भने, मित्रों हमने औषधि रोका था लेकिन आलू नहीं रोका था, हमने गैस रोका था, मधेशमा बांटने के लिए गैस नहीं रोका था, हमने पेट्रोल रोका था, केरा नहीं रोका था। भन्यो केरा नहीं रोका था। यसो सम्झे, हाँ, याद आया मोदीजी, याद आया, नाकाबन्दीमा हामीलाई पेट्रोल चाहिएको था, तर पेट्रोल चाहिँ रोका था, कुहिएका केरा चाहिँ ट्रकका ट्रक नेपाल भेज रहा था। मोदीजी हामीले त गाडी चलाउन पेट्रोल चाहियो हो नि, क्या आपके इंडिया में केरा से गाड़ी चलता है क्या? मैले भने मोदीजी क्या आपके इंडिया में केरा से गाड़ी चलता है क्या? मोदीले भने मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी मात्रै नहीं आदमी भी दौड़ता है, क्योंकि आप भी लमई में केरा खरीद करो, केरा का बोकरा घोराई चौक में फेंक दो, आदमी सीधा तुलसीपुर पहुंचता है। मैले भने मोदीजी अब तपाईको नेपाललाई हेप्ने कूटनीति बन्द गर्नुहोस्, किनभने नेपालका राष्ट्रिय पार्टी एक भएका छन्। अब कम्तीमा 5 वर्षको लागि एउटा स्थायी सरकार निर्माण हुँदैछ। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, हामी आफ्नो ठाउँमा बस्छौँ। यसो होगा त होगा, नहीं होगा त मकाई गएको होगा ह्या भन्नेको मोदीजी आउट। मनोज गजुरेल ताली माग्ने कलाकार होइन। मलाई सोध्नुभयो एकजना पत्रकार साथीले, मनोजजी तपाईँ त नेतालाई पनि अगाडि राखेर व्यङ्ग्य गर्नुहुन्छ, अब।